महामन्त्रीले त राष्ट्रघात नै हुने गरेर चाहिँ प्रधानमन्त्रीको लागि जे पनि गर्न तयार हुनुभएको सभापति भनेर एउटा अन्तर्वार्तामा सार्वजनिक फोरममा भन्नुभयो, के भन्नुहुन्छ टिप्पणी?
आरोप लगाउनु।
केही भन्नु छैन मलाई। त्यो कसले कहाँ के के भन्दै हिँड्छ सबै कुराको मैले जवाफ दिएर साध्य पनि हुँदैन। त्यसबारेमा मैले कुनै टिप्पणी छैन। त्यो अब जसलाई विश्वास गर्न मन छ त्यो विश्वास गर्ने आधारहरू हेरिहाल्लान्। जनताले पनि त केही भने होलान् नि त्यहाँ, कि छैनन्, जनताले बोलेका होलान् नि। त्यस कारणले यसमा मेरो केही टिप्पणी छैन, केही पनि भन्नु छैन। हरेक ठाउँमा भएका निराधार कुराहरूलाई जवाफ दिँदै हिँड्यो भने त त्यसको साध्य हुँदैन।
रवि लामिछाने सत्य बोल्ने मान्छे हो, महामन्त्रीको विषयमा यत्रो कुरा आउँदाखेरि केही टीका टिप्पणी
मेरो कुनै टिप्पणी छैन यसमा, कुनै पनि टिप्पणी छैन।
आवश्यक नै ठान्नु भएन कि यो बोल्ने विषय नै होइन?
हरेक ठाउँमा भएका के अरे कुराको सधैँ जवाफ दिएर त मेरो अरू सबै काम छोड्नु पऱ्यो, यति गरिरहनु पऱ्यो बिहानदेखि बेलुकासम्म। त्यस कारणले मेरो कुनै टिप्पणी छैन यसमा।
सिम्पल लिभिङ, I think, खाली दिमाग शैतानका घर। अहिलेको अहिले कसरी हुन्छ त्यो कुरा? थपक्कै कहाँबाट चेन्ज आउँछ त्यहाँ? अब गृहमन्त्रीले के गर्लान् कसो गर्लान् भन्ने कुरा हो। कुनै पनि अभियुक्त कारबाहीको दायरामा आउँदैन, कुनै पनि फाइल उठ्दैनन्, कोही पनि दण्डभागी हुँदैन। त्यसमा रवि लामिछाने नै पर्यो भने मलाई अनौठो हुँदैन, किनभने उनीमाथि अनेकौं सङ्गीन आरोपहरू छन्।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जालमा लेखेर बधाई दिए, तर चीन र अमेरिकाका तर्फबाट सहित हाम्रा दात्री राष्ट्र, कूटनीतिक राष्ट्रहरूबाट न बधाई आयो न शुभकामना आयो, कुनै प्रतिक्रिया आएको छैन। यो कस्तो कूटनीतिक अर्थ, कस्तो अन्तर्राष्ट्रिय सम्बन्धको अर्थ दिने विषय हो डाक्टर साहब?
अब यो उनीहरूको प्राथमिकताको कुरा होला पहिलो चाहिँ। दोस्रो चाहिँ यहाँ बजारका मान्छे चाहिँ के भन्थे भने यो सरकार भनेको वेस्टले बनाइदिएको, अब युरोपेली युनियन र अमेरिकनहरूले बनाइदिएको, भारतीय पक्ष त यसमा चाहिँ संलग्न छैन, चीन समेत पनि छ इत्यादि भन्थे। अब यसको उत्तर सबभन्दा पहिला त मैले त तिनीहरूले दिनु राम्रो हुन्थ्यो, के बुझेर उनीहरूले त्यो भनेका थिए। अब अहिले उनीहरू फेरि बधाई चाहिँ भारतबाट आयो, चीन र अमेरिकाबाट आएन अथवा ढिलो भयो, के बुझेर त्यो भन्दैछन्? तिनीहरूले यसको उत्तर दिए मैले त सबभन्दा राम्रो हुन्थ्यो। अब मैले त सुरुमा पनि भन्ने गरेको छ, नेपालमा विदेशी पाहुना आउने बित्तिकै यहाँ अर्थ लगाइहाल्छन्। कुनै अमेरिकन आयो यो उद्देश्यले आयो, इन्डियन आयो अर्को उद्देश्यले आयो, चाइनिज आयो भने त कम्युनिस्ट क्रान्ति नै हुन आँट्यो भनिदिन्छन्। अब बरु त्यति बेर राजा महेन्द्र चाहिँ भारतको भ्रमण गएका बेला यो 17 सालको दशकको कुरा थियो, तिमीले त कम्युनिजम ल्याउन आँट्यौ नि त, कोदारी राजमार्गको प्रसङ्ग थियो। अब कोदारी राजमार्गले चिनलाई जोड्थ्यो, अब त्यो बाटोबाट चाहिँ कम्युनिजम आउँछ भन्ने यहाँका डेढ अकलेहरूको बुझाइ थियो। अब यीभन्दा पनि गए गुज्रेका हुन्छन् भारतका त फेरि। अनि तिमीले त कम्युनिजम ल्याउन आँट्यौ, के हो यो भनेर चाहिँ राजालाई सोधे। अब राजा महेन्द्र त अलि चतुर पनि थिए, अनि उनले चाहिँ त्यसमा do you think that communism come through a taxi cab भनेर चाहिँ उल्टो प्रति प्रश्न गरेका थिए क्या। नभन्दै अब अहिले हाम्रो सिन्धुपाल्चोक इत्यादि कोदारी राजमार्गले टिबेटसँग जोडेको त मलाई लाग्छ 50 वर्षभन्दा बढी भइसक्यो होला। खोइ त त्यहाँ के कम्युनिस्ट क्रान्ति छ त? सिन्धुपाल्चोकमा के कम्युनिस्ट क्रान्ति छ? जहिले पनि पञ्चायतका पालामा त्यहाँ पशुपतिले जित्थे, त्यसपछि चाहिँ मोहनबहादुर बस्नेतले जित्न थाले इत्यादि हामी देखि नै रहेछौँ। कुनै कम्युनिस्ट क्रान्ति, कुनै कम्युनिस्ट भने त चरित्र न हो, त्यो भनेको जनतालाई माया गर्ने, देशलाई माया गर्ने, हाई थिङ्किङ सिम्पल लिभिङ भन्छ कम्युनिजम भनेको त्यो हो। त्यो नगरेपछि नै कम्युनिजम संसारबाट चाहिँ, किनभने त्यहाँ ब्युरोक्रेसी बढी आयो। सोभियत रुसमा चाहिँ कम्युनिस्टहरूको लागि, कम्युनिस्ट लिडरहरूको लागि लिफ्टै डिपार्टमेन्टल स्टोरै अलग हुन्थ्यो अरे। फलस्वरूप 70 वर्षको अभ्यासपछि कम्युनिजम त्यहीँबाट सिद्धियो। अब अहिले पुटिनको राज छ त्यहाँ, कम्युनिजम भन्ने यति तल छ कि मलाई लाग्छ 100 वर्षमा पनि त्यहाँ कम्युनिजमको कुनै उदय हुँदैन।
कुनै गुन्जायस छैन।
मलाई त्यस्तो लाग्छ, त्यो हुँदैन त्यहाँ।
नेपालको अवस्था पनि लगभग लगभग त्यही हो।
अब नेपालमा पनि यिनीहरूको आचरण हेर्दाखेरि त मान्छेमा फ्रस्ट्रेसन त्यस्तै छ, किनभने यिनीहरूले अघि मैले भने कम्युनिजम भनेको के हो, त्यो भनेको चाहिँ सिम्पल लिभिङ, हाई थिङ्किङ हो,
आचरण।
सोच्दा उच्च तरिकाले सोच्ने। तर किनभने साधारण कम्युनिस्ट भनेको त साधारण जनताको पक्ष पोषण गर्ने आइडियोलोजी हो नि त। ऊ कस्तोमा छ त?
ऊ त थला भकारा गोबर सोर्छ, खेती किसानी गर्छ, माटोसँग जोडिन्छ, पसिना बगाउँछ, पेट पाल्छ। त्यो गलत भनेको ऊ किन उसलाई सोच्ने फुर्सदै हुँदैन नि। जब मान्छे फुर्सदिलो हुन्छ तब न चाहिँ एमटी डिबे के अरे माइन्ड डेभिल सप भन्छन् नि, खाली दिमाग शैतानका घर। अब पसिना यही खलखली पसिना बगाउनु पर्यो भने अनि कहाँबाट चाहिँ आल्टु फाल्टु सोच्ने त? कम्युनिजम भनेको त त्यो हो। त्यहाँ त खराबी केही पनि थिएन नि त। तर अब यहाँ कम्युनिस्ट भने सबभन्दा कस्टली जीवन नेपालमा, सबभन्दा ठुला घर कसका छन् नेपालमा भन्नु त ल? सबभन्दा ठुल्ठुला दरबार काठमाडौँमा शाह राणाका त ती पुराना दरबार हुन्, ती सर राज्यले लिइहाल्यो, कुरेसी दिइहाल्यो। त्यसपछि आलिसन कि ठुलो मान भयङ्करको बिल्डिङ देख्ने बित्तिकै यो कम्युनिस्ट अथवा उसको छोराछोरीको रहेछ भन्ने कुरा परैबाट आकलन गरे हुन्छ। अब जीवन पद्धति कसको त कस्तो त भन्दा कोही नक्कली भुटानीमा जोडिन्छन्, कोही सुन तस्करीमा जोडिन्छन्, कोही चाहिँ रक्तचन्दनमा जोडिन्छन्। यो कम्युनिस्टले गर्ने व्यवहार हो त यो। त्यसपछि कम्युनिस्ट भने त यी यस्तो हुँदो रहेछ भन्ने दृष्टान्त बन्यो। अब प्रचण्डले 7वटा 10वटा गाडीको काफिला लगाएर पुतली सडकमा साइरन मार्दै हिँड्नुको के अर्थ थियो भन्नु त? म त यो मलाई यो जीवन पद्धति स्वीकार्य छैन। म साधारण एउटा पैदलै हिँड भन्ने कुरा त आउँदैन। साधारण एउटा गाडी सुमो अथवा स्कर्पियो यस्तै केही, आफ्नो देशमा त केही पनि छैन, विदेशकै ल्याउनु पर्यो। तर चाहिँ स्कर्पियो भन्सार मुक्त गराएर लिएर आयो भने 10 लाख मात्रै पर्दो रहेछ, इन्डियन 10 लाख पर्दो रहेछ, यहाँ ल्याउँदा 16 लाख पर्छ। तर यिनीहरूले 200% कर लगाइदिएको हुन्छ, अहिले त्यो गाडीको बजारमा चाहिँ 80 लाख पर्छ। त 80 लाख भनेपछि त्यो आफै महँगो भयो नि त। त्यो भएको हुनाले अब यो तरिकाले सोच्नुपर्नेमा यो तरिकाले सोच्ने आनी बानी नै छैन। अब मलाई पनि भन्थे, देख्यौ पहिलो बधाई भारतको आयो, यो यसबाट बुझिहाल्नु यो सरकार कसको, हिजोसम्म यो सरकार उसको भन्थे, जब बधाई यसको आयो यो सरकार फेरि यसैको भइगयो। एउटा बधाई आउने बित्तिकै यो सरकार यसैको भइहाल्ने, सडक खोल्ने बित्तिकै कम्युनिजम आइहाल्ने, अनि राजाले चाहिँ कम्युनिजम त्यसरी आउँदैन भनेर प्रतिकार गर्नुपर्ने, अनि डेमोक्रेटले चाहिँ यो बाटोबाट त कम्युनिजम पो आउँछ त भनेर चाहिँ बवन्डर मचाउनु पर्ने यो परिपाटी छ हाम्रो देशको। मैले भन्दै आएको छु, हामीमा पनि परिपक्वता चाहियो। कोही आउने बित्तिकैमा, कसैले बधाई दिने बित्तिकैमा, नदिने बित्तिकैमा समाप्त भयो भनेर सोच्नु हुँदैन। बिस्तारै धरे बा आउँछ कि त आउँदैछ कि बा हामीले पो नदेखेको हो कि।
डाक्टर साहब, ओलीको क्याबिनेटले पहिलो निर्णय के गर्यो भने सरकारका निर्णयहरू, मन्त्री परिषदका निर्णयहरू 24 घण्टा पछि मात्रै सार्वजनिक गर्ने भनेर सञ्चार मन्त्री सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। यसभन्दा अगाडि सञ्चार मन्त्री रहनुभएकी रेखा शर्माले चाहिँ मन्त्री परिषद सकिने बित्तिकै जनताले सुसूचित हुन्, मन्त्री परिषदले के निर्णय गर्यो भनेर जानकारी गराउनुहुन्थ्यो। कतिपय विषय एक दिन पछाडि पनि सार्वजनिक हुन्थे, तर 24 घण्टासम्म गोप्य सूचनाहरू गोप्य राख्ने निर्णय नै गर्यो ओली नेतृत्वको सरकारले। यो कस्तो विषय हो? प्रचण्डले तत्काल सार्वजनिक गर्दा हुने, ओलीले सार्वजनिक गर्न नपर्ने के हो डाक्टर साहब?
यो चाहिँ मलाई लाग्छ पञ्चायतकालकै अभ्यास जस्तो लाग्छ मलाई। यो 48 घन्टा 24 घन्टामा निर्णय बाहिर ल्याउने, अनि त्यो चाहिँ के भने निर्णय परिपक्व हुन दिने समयावधिको रूपमा अभ्यासमा हुन्छ यो। अब विदेशमा के छ मलाई थाहा भएन, तर हाम्रो नेपालमा यस्तो अभ्यास थियो र यो मैले देख्दा उपयुक्त पनि छ। किनभने जस्तो प्रचण्डले चाहिँ भारत जाने अघिल्लो दिन राजदूत फिर्ताको निर्णय चाहिँ पब्लिक गरे, त्यो प्रत्युत्पादक भयो कि भएन? ल तपाईँमा भयो कि भएन?
एकदमै प्रत्युत्पादक भयो। पछि आफै रियलाइज पनि गरे कि त्यो राजदूत फिर्तीको निर्णय गलत थियो भनेर।
बस त्यो निर्णय नै 24 घन्टा पछाडि गर्ने भनिदिएको भए 24 घन्टा उनी फर्केर आउँदा नआउँदा आफ्नो भ्रमण पनि सम्पन्न भइसक्थ्यो, बदनाम पनि हुनु पर्दैन थियो, अपरिपक्वता पनि देखिँदैन थियो नि त। त्यस कारणले 24 घन्टापछि निर्णय गर्ने भन्ने कुरा चाहिँ मैले देख्दा आफैमा गलत छैन र यो नयाँ अभ्यास र परिपाटी पनि होइन।
होइन,
अब यहाँ त अब म गएँ भने मेरो प्रकारले चलाउने भन्ने, भाइ गयो भने भाइको प्रकारले चलाउने गर्ने भन्ने एउटा होडबाजी पनि छ यहाँ, होइन? कस्तो लुगा लाउने, कस्तो टोपी लाउने, ढाका टोपी लाउने कि भातगाउने टोपी लाउने भन्नेमा पनि लडाइँ गर्छन् यिनीहरू।
त्यस कारणले परिपक्वता चाहिन्छ म भन्छु नि।
हो डाक्टर साहब, अब अलिकति मन्त्री परिषदको पनि कुरा गरौँ। मन्त्रीमण्डलमा जो जो मान्छे आए कुनै न कुनै केही सीमित मान्छे कुनै न कुनै रूपमा जोडिएका छन् भनिन्छ। यो सञ्चार माध्यमहरूमा पनि आएकै विषय हो। प्रधानमन्त्री आफै गिरिबन्धुसँग जोडिएका, उप प्रधानमन्त्री प्रकाशमान सिंह आफैमा चाहिँ रिता सिंह वैद्य बाल मन्दिरको जग्गा प्रकरणमा जोडिनु भएको छ। त्यसै गरी अब अर्का उप प्रधानमन्त्री बालुवाटारको जग्गा, त्यस पछाडि हुँदा हुँदा डाक्टर आर्जु राणाको आफ्नै कहानी छँदैछ र ऊर्जा मन्त्रीमा चाहिँ दीपक खड्का जो जल विद्युत क्षेत्रका माफिया भनेर मिडियामा आलोचना भइरहेको छ। ओली नेतृत्वको सरकारले ऊर्जा मन्त्रालय जल माफियालाई दियो भन्ने आलोचना छ। मन्त्री परिषदको त्यो सूची हेर्दै गर्दा डाक्टर साहबलाई कस्तो लाग्यो र विशेषतः जुन नयाँ पुराना जुन जुन अनुहार आएका छन् उहाँहरूको सन्दर्भमा के छ डाक्टर साहबको धारणा?
जस्तो मान्छेमा कुनै न कुनै पक्ष चाहिँ हुनु साधारण मान्छेको एउटा ह्युमन विकनेस हो क्या। जस्तो भाइले पनि सोधेको प्रश्नमा जम्मै मन्त्रीहरूको प्रधानमन्त्री समेतको चाहिँ बारेमा एउटा न एउटा विशेषण भिराइयो होइन त, भिराइयो नि, भिराइयो नि,
भिराइयो र यो मिडियामा आएको कारणले भिराएको डाक्टर साहब, मैले आफू म पूर्वाग्रही छैन,
अन्त बुझाइ भिराइयो नि।
भिराइयो।
प्रश्न सोधेपछि अब उत्तर सुनौ न, उत्तर सोध्ने बेला प्रश्न यो ऋषि धमलाको मोबाइल स्टाइल भयो क्या, एउटा प्रश्न सोध्यो बिचमा जे आउँछ फेरि बजाइहाल्यो, that's a wrong way क्या।
हजुर
जस्तो अब प्रश्न सोध्यो होइन त, सबैलाई एउटा एउटा विशेषण भिराइयो, भिराइयो कि भिराइएन?
भिराइयो, हजुर
आर्जुलाई किन बचाइयो ल भन्नु त? आर्जु माइजू हो, अनि किन बचाएको त आर्जुलाई चाहिँ?
होइन,
आर्जुको आफ्नै कहानी मात्रै किन भन्ने, भुटानी किन भन्ने त, किन भन्ने ल भन्नु त?
भुटानी शरणार्थी काण्ड छ।
हो मान्छे यो साधारण मान्छेमा हुने विकनेस हो, they are all biased. मैले चाहिँ नेपाली समाजको सबभन्दा घिनलाग्दो पक्ष नै यो बायसनेस हो भनेको छु क्या मैले।
महारानीज्यू भन्छन् भरे प्रेस काउन्सिलमा मुद्दा हाल्नु होला कि उहाँको त लामो
अरूले पनि माफिया भन्यो भने त्यो दीपक खड्काले पनि मुद्दा हाल्यो भने कसरी बिहोर्ने फेरि? ऊ माफिया हो भाइकै भनेअनुसार ऊ माफिया हो, ऊ माफिया भने ग्याङ हुन्छ, कुटाउँछ, पिटाउँछ, बेपत्ता गराउँछ। हाम्रो त्यो प्रेम आले भन्नेले कस्तो भाषाबाट तँलाई म ठाउँको ठाउँ उठाइदिन्छु भने हो कि होइन?
हो।
उठाइदियो भने अनि त्यस कारणले उसलाई पनि त माफिया भनेको छ उसलाई। त्यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ के भने हामी जहाँ केन्द्रित हुनुपर्ने त्यहाँ केन्द्रित भइरहेको छैनौँ। यो क्याबिनेट फर्मेसनको सन्दर्भमा पनि यो क्याबिनेटको सबैभन्दा ठुलो विकनेस के छ भने यसको मनोनयन असन्तुलित तरिकाले भएको छ। यो जातीय हिसाबले पनि यो असन्तुलित छ। यसमा दलित एकजना पनि छैन, दलितको जनसङ्ख्या 14% हो। मुस्लिमहरूको पनि यसमा प्रतिनिधित्व छैन, मुस्लिमको जनसङ्ख्या पनि 4% भन्दा कम छैन नेपालमा। लैङ्गिक दृष्टिकोणले पनि यो चाहिँ समुचित र समावेशीय समानुपातिक समावेशीयता हिसाबको छैन। मलाई लाग्छ दुईजना महिलाहरू मात्रै छन् र ती नेताको अब के भन्ने है, मैले त धेरैचोटि भनिसकेँ। त यो चाहिँ यस सरकारको राइट म्यान राइट प्लेस त छँदै छैन, कुरेसी दियालो होइन त। भनेपछि यो सरकार यो हिसाबले असन्तुलित छ। तर को माफिया हो, को भारतको दलाल हो, को भ्रष्टाचार हो मा मात्रै हामी फोकस भइरहेछौँ। अब त्योभन्दा पनि डरलाग्दो पक्ष चाहिँ यो छ। अब असन्तुलित हुनु, अब 14% जनसङ्ख्या भएको दलितबाट एकजना पनि नहुनु भनेको अचम्मको कुरा होइन।
पर्सा जिल्लाबाट चाहिँ फेरि 3 जना भएका छन् एउटै जिल्लामा,
पर्सा अब त्यसलाई पनि सन्तुलन राखे हुन्थ्यो। अब त्यो चाहिँ अब पर्सा के के जाति भन्ने कुरा चाहिँ त्यो सायद अब गठबन्धनको कारणले पनि भयो कि, किनभने काङ्ग्रेसबाट एउटा राख्नु पर्यो होला, समाजवादीबाट अर्को राख्नु पर्यो होला, एमालेबाट त राख्नु परि नै हाल्यो।
लोकसभाबाट।
अब के के जाति, अब तमलोपा भन्ने हुन्छ फेरि अर्को। तर अचम्म अर्को पनि यसको एउटा चाहिँ अत्यन्त चाहिँ उल्लेखीय पक्ष भनेको अब शरद सिंह भण्डारी चाहिँ 20औंचोटि मन्त्री भइरहेछन् होइन। अब यो नै रेकर्ड भयो होइन, गिनिज बुकमा उनको नाम जाने भयो। यसको लागि म उनलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। मेरा त नातेदार पनि हुन् कुरे सिद्धिको। तर म यी मधेसी भन्ने फटाहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि तिमीहरू मधेस पहाड भन्छौ अनि प्रतिनिधित्व जहिले पनि मधेसबाट पहाडे नै चाहिँ किन गराउँछौ त?
भनेपछि जम्मै नेपालमा त मधेसी भने नि पहाडे भने उही रहेछ भन्ने कुरा त यहाँलाई देखियो नि त। शरद सिंह भन्दा त 100% पहाडे हुन्, मधेसीले पनि छनौट गर्दा पहाडे नै छ, त पहाडेले त पहाडे छनौट गर्ने नै भइगयो नि त। त्यस कारण म भन्थेँ यो प्रश्न मधेस पहाडको होइन, यो प्रश्न मधेस र पहाडलाई कसरी हेर्ने भन्ने दृष्टिकोण हो र सही दृष्टिकोण भयो भने हामी सही सन्तुलन पनि गर्न सक्छौँ। मेरो गलत दृष्टिकोण भयो भने त म सन्तुलित व्यवहार गर्नै सक्दिनँ। महिला भनेको यस्तो हो भन्ने मेरो दृष्टिकोण भयो भने त म महिलालाई उचित स्थानमा राख्दै राख्दिनँ नि। दलित भनेको उस्तो हो भन्ने मेरो दृष्टिकोण हो भने त दलितलाई त म न्याय गर्न सक्दिनँ नि त। दलित भन्ने त हुँदै हुँदैन, यो त मान्छेले निर्माण गरेको एउटा विभेद हो भन्ने मेरो दृष्टिकोण भयो भने त अनि म दलितलाई अलग्गमा कहाँ राख्छु? म राख्दै राख्दिनँ नि। दलित म सरहको र म समानको उसले सहभागिता र हैसियत पाउनुपर्छ भन्ने मेरो दृष्टिकोण भयो भने न मैले चाहिँ दलितलाई चाहिँ सम्मान गर्न सक्ने भएँ, मधेसीलाई न्याय गर्न सक्ने भएँ, महिलालाई इज्जत गर्न सक्ने भएँ। अब जन्मजात उही कुनी के मलाई अब त्यो संस्कृत आउँदैन, त्यसको सार चाहिँ के छ भने महिला भयो दलित भयो कुनी कुनको भयो यिनीहरूलाई चाहिँ ढोल दलित महिला भन्छ के अरे, यो चाहिँ ताडनको हकदार छन्, यिनलाई जति ठोक्यो त्यति नै यिनीहरूबाट चाहिँ फाइदा लिन सकिन्छ भन्ने मेरो दृष्टिकोण हो भने त अनि मैले कहिले महिलालाई न्याय गर्न सकौँला त? त्यसकारण यो दृष्टिकोणको प्रश्न हो। यो चिजलाई कसरी हेर्ने, मजदुरलाई कसरी हेर्ने, किसानलाई कसरी हेर्ने, बालबालिकालाई कसरी हेर्ने, अप्ठ्यारोमा परेकोलाई कसरी हेर्ने, त्यो त दृष्टिकोणको प्रश्न हो नि। जब दृष्टिकोण गलत हुन्छ त्यसपछि त गलत आचरण भयो, मेरो दृष्टिकोणै गलत छ। अब महिला भनेको चाहिँ सेकेन्ड सेक्स, महिला भनेको चाहिँ दोस्रो लिङ्ग हो भन्ने मेरो दृष्टिकोण हो भने अनि म महिलालाई आफू बराबर त राख्दै राख्दिनँ नि, किन मेरो दृष्टिकोण तल बस्ने लिङ्ग हो। दलित भनेको भित्र पस्नु हुन्छ कि हुँदैन भन्ने मेरो दृष्टिकोण प्रष्ट भएन भने त मेरो दृष्टिकोणै दलितभित्र पस्नु हुँदैन भन्ने चाहिँ एउटा यहाँ बच्चा रहेछ सोसियल मिडियामा देखेको, एउटा अब सजातीय समूहको मान्छे त होला, बाबु मेरो घर जाउँ भनेर भन्छ त्यसले। अनि त्यो बच्चा चाहिँ त्यो 8 वर्षभन्दा माथिको छैन, त्यो राम्रो बोली पनि फुटेको छैन, तोते तोते बोल्छ, मैले सोसियल मिडियामा सुनेको हो। तर त्यो संवेदनशील भएको हुनाले उदाहरणमा ल्याएको मैले, मेरो घरमा जाउँ बाबु भन्छ, अनि त्यो बच्चा म जान्न भन्छ उसले। किन? किनभने मैले तपाईँको तिम्रो घरमा मैले पस्नु हुँदैन भन्छ। किन पस्नु हुँदैन भन्छ उसले, म सार्की हुँ भन्छ। अब उसको दृष्टिकोण के हो भने म सार्की हुँ, उसको बुझाइमा के छ भने सार्कीले चाहिँ माथिल्लो जातको, कथित माथिल्लो जातिको घरभित्र पस्नु हुँदैन, उसको दृष्टिकोण चाहिँ त्यो हो। यदि उसको दृष्टिकोण सबै जात समान हो, सबै मान्छे समान हो, कोही छुत कोही अछुत भन्ने हुँदैन भन्ने उसको दृष्टिकोण हुन्थ्यो भने सहजै ऊ घरमा जान्थ्यो, हुन्छ भन्थ्यो, घरभित्र छिरिदिन्थ्यो। अब त्यहाँ चाहिँ घरमा बुढी आमा हुन्थिन्, अब बुढी आमाको दृष्टिकोण दलितले चाहिँ घरभित्र पस्नु हुँदैन भनेर बनाएर बसेकी हुन्थिन् भने त किन मेरो घरमा पसिरहेछस्? अर्को पनि मैले एउटा सोसियल मिडियामा देखेँ कि अचम्मको, एकजना अब उनले चाहिँ म राईको छोरी लिम्बूको बुहारी हुँ भनेको छ, त्यो पनि मैले सोसियल मिडियामै देखेको, संवेदनशील भएको हुनाले सेयर गरेको। म राईको छोरी लिम्बूकी बुहारी हुँ तर म बाहुनले छोएको खान्न भनेको छ। भाइले यो सुनेको थियो? बाहुनले सुनेको थिएन नि।
थिएन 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 डाक्टर साहब,
उनले तर्क के दिन् भने उनले अचानक सिन्कीको बिस्कुनबाट एउटा सिन्कीको पिस लिएको ती बुढी बजैले देखिन् र तैँले किन त्यो छोइस्, तैँले छोएको अब कसले खान्छ भनेर गाली गरिन् अरे। अनि त्यसपछि उनले के निर्णय गरिन् भने त्यसो भने म पनि अबदेखि बाहुनले छोएको खान्न, उनले त्यही दृष्टिकोण बनाइन्।
खाँदिनँ।
अब मेरो विचारमा त मान्छे छुत अछुत भन्ने हुँदै हुँदैन, यो कर्मकाण्डले निर्माण गरेको परिपाटी हो, त्यो चाहिँ अस्वीकार्य छ, किनभने मान्छे त्यस्तो हुँदै हुँदैन। सँगसँगै महिला र पुरुषको बिचमा पनि मैले देख्दा कुनै भेदभाव हुँदैन, समान हुन्। प्रकृतिले कसैलाई लिङ्ग बनायो, पुल्लिङ्ग बनायो, कसैले कसैलाई चाहिँ स्त्रीलिङ्ग बनायो, त्यो त प्रकृतिको नियम हो। अझ अहिले त तेस्रो लिङ्गी भन्ने पनि कुरा आइरहेछ, समलिङ्गी भन्ने पनि कुरा आइरहेछ, त्यो पनि ह्युमन प्रोडक्ट नै हो। उसको त केही दोष छैन नि त, म तेस्रो लिङ्गी भएर जन्मेँ त मेरो दोष होइन नि, म त जन्मेँ, आमाबाबुले मलाई यस्तै जन्माए, म यस्तै भएँ, सिद्धो कुरा।
अब समाजले चाहिँ यो यस्तो हो, ऊ उस्तो हो, यो अछुत हो, यो दलित हो, यो महिला हो, यो पुरुष हो भनेर हेरिदिन्छ। त यसलाई हेर्ने दृष्टिकोण चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अब यो सरकार निर्माणको सन्दर्भमा चाहिँ यो कुरालाई यथोचित उनीहरूले चाहिँ सोचेको पाइएन। र म आह्वान गर्छु खड्ग ओलीलाई, तपाईँले 2-3 दिनभित्र नै एउटा दलित त्यहाँभित्र छिराउनुपर्छ। आफ्नो एउटालाई निकालेर भए पनि त्यहाँ दलित छिराउनुपर्छ, मुस्लिम पनि छिराउनुपर्छ मैले त, किनभने उनीहरूले नै यो विभेदकारी परिपाटी, सहभागिता चाहिन्छ, समावेशीयता चाहिन्छ भनेर चाहिँ डङ्का पिटे। मान्छेलाई हो कि भन्ने लाग्यो, त्यो भ्रम थियो, म मान्छु। अब 142 जात जाति भएको देशमा केही गर्दा पनि समावेशी त हुनै सक्दैन नि। 142 जात जाति छ, 124 त भाषाभाषी छ, 10वटा भन्दा बढी चाहिँ धार्मिक सम्प्रदायहरू छन्, के गर्दा पनि समावेशी हुँदैन। तर प्रयास त गर्नुपर्छ नि त। यहाँ खालि कसरी नेताको स्वास्नी उठ्ने यो मात्रै भइरहेछ, यहाँ कसरी गुटगत व्यवस्थापन गर्ने यो मात्रै भइरहेछ। विद्या भण्डारीबाट 2जना हाल्नै पर्यो, ईश्वर पोखरेलबाट 1जना हाल्नै पर्यो, केपी ओलीबाट 3जना हाल्नै पर्यो, देउपाबाट 4जना हाल्नै पर्यो, शेखर समूहबाट 3जना हाल्नै पर्यो, यो मात्रै कुरा आयो। तर कसरी चाहिँ यसलाई समावेशी गराउने, कसरी बढीभन्दा बढी दलितलाई समेट्ने, कसरी बढीभन्दा बढी योग्य व्यक्तिहरूलाई समेट्ने, त्यो त दृष्टिकोणमा आएको छैन नि त। योमा बहस गर्ने भने मलाई ठिकै छ, अब बाँकी कुरामा त मैले त बहस गर्नुमा हामीले बहस पनि समानुपातिक गर्नु पऱ्यो बाबु। अब प्रश्न पनि त्यसरी गरिदिनु पऱ्यो। अब आएर अब यस्तो यस्तो के गर्दा मन्त्रीमण्डललाई सजिलो हुन्छ र के गर्दा मन्त्रीमण्डललाई अप्ठ्यारो हुन्छ भन्नेतिर मात्रै गयो भने त त्यो प्रश्नोत्तर पनि असन्तुलित हुन्छ। त्यसकारण जे कुराहरू छुटेका छन् ती कुराहरूलाई चाहिँ कन्सिडरेसनमा ल्याउनु पर्यो। राज्य पक्षले पनि हाम्रा कुराहरूलाई के हो भनेर त्यहाँ ध्यान दिइदिनु पर्यो क्या। त्यो भयो भने मात्रै जनसमुदायले परिणाम पाउँछ नि त, होइन भने त उयो मैले अस्ति खिल्लाजीको कुरा गरेको थिएँ नि, एउटा कार्यक्रममा खिल्लाजीसँग बसेको, तपाईँले बोलेर के भयो भनेर लगाइदिए। अब मान्छेको बुझाइ यस्तो छ,
खिलराज रेग्मीले
अब खिलराज लेग्मी तहको मान्छेलाई के लाग्दो रहेछ भने हामी बोलेर केही पनि भएको छैन भन्ने लाग्दो रहेछ। त्यसो भने त यो चित्रबहादुर दाईलाई पनि मैले एकचोटि भनेको थिएँ होइन, हुन त म चित्रुके भन्थेँ छोटकरीमा चित्रबहादुर दाईलाई, चित्रबहादुर दाईलाई चित्रुके चाहिँ भनिदिनु भएन भनेर शुभचिन्तकहरूले टिप्पणी गरेपछि म त्यो हामीले सुन्नु पऱ्यो नि, श्रोताका लागि हामीले बोलेको, मलाई जे मन लाग्यो त्यो बोल्छु भन्न कहाँ पाइन्छ, पाइँदैन नि। एकाउन्टेबिलिटी भनेकै त्यही हो। ठिक छ, मैले बोलेकोमा तपाईँलाई चित्त बुझेको छैन भने म त्यो कुरा बोल्न छोडिदिन्छु भने म चित्रुके पनि भन्न छोडेँ, चित्रबहादुर दाई भन्थेँ म पहिलादेखि, त्यही भन्छु। मैले उहाँलाई चित्रबहादुर दाई किन, म त दाई भनेर सम्मान गर्थेँ, सिनियर पोलिटिसियन भनेर होइन, केसी भनेर दाई भने होइन, फेरि ज्येष्ठ पोलिटिसियन भनेर मैले भने, दाईको रूपमा म उहाँलाई सम्मान गर्थेँ। उहाँसँग यसरी नै म डुएट डिस्कसनमा थिएँ, तपाईँले बोलेर के भयो भन्थे भड्डाले, अनि मैले भने तपाईँ त क्रान्ति गर्ने भन्नुहुन्छ, 70 वर्षदेखि क्रान्ति गरिरहनु भएको छ, त्यहाँबाट चाहिँ के भयो त भन्ने। फेरि अब अहिले त उनीहरू 70 वर्षदेखि क्रान्ति गर्ने, टाउकोमा त रवि लामिछानेहरू पुगे त फेरि तपाईँहरूको यही दुष्कर्मले गर्दा यस्तो भएको त हो नि। भनेपछि चित्रबहादुर दाई पनि तपाईँले बोलेर के भयो त भन्ने, खिलराज रेग्मी पनि तपाईँले बोलेर के भयो भन्ने, केपी ओलीहरू त हाम्रो कृष्णप्रसाद भण्डारीलाई नै के वकिल अरे, के वकिल भनेको थिए, बाजे वकिल, ल बाजे वकिल, कृष्णप्रसाद भण्डारी त बाजे वकिल अरे, आफ्नो तर्फबाट बहस गर्नु भएन भनेर बाजे वकिल।
हो, कृष्णप्रसाद भण्डारी बाजे।
अब भनेपछि त यस्तो खालको बुझाइ छ क्या।
डाक्टर साहब, यो विशेष गरी केही प्रश्न गृहमन्त्रीमाथि गम्भीर ढङ्गले अब उठाउनु पर्ने र उठेका पनि छन्। विशेष गरी नेपाली कङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्रीको कुर्सीमा जाँदै गर्दा उहाँले केही समय अगाडि मात्रै सहकारीको प्रकरणमा त्यति बेलाका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि राम्रै सिकन्जा ठोक्नु भएको थियो, राम्रै प्रश्न उठाउनु भएको थियो। सँगसँगै गिरिबन्धु टी स्टेटको जग्गाकाण्डदेखि लिएर अरू विषयहरूमा पनि भुटानी शरणार्थीको त सानो आवाज मात्रै सुनियो रमेश लेखकबाट त्यति बेला, तर अरू काण्डको सन्दर्भमा चाहिँ उहाँले राम्रोसँग आवाज उठाउनु भएको थियो।
त्यो फाइल खोल्ने ठाउँमा रमेश लेखक पुग्नु भएको छ। र दुर्गा प्रसाईले केही समय अगाडि मात्रै वृत्तचित्र प्रस्तुत गरेर नै केपी ओलीदेखि सबै नेताहरूलाई लपेट्दै गर्दाखेरि अब त्यो फाइलहरूको थुप्रोमा बस्नुभएका रमेश लेखकको भूमिका कस्तो हुनुपर्छ?
दिन काम गर्ने मौका दिनुपर्छ होइन। हनीमुन पिरियड भनेको त्यही हो र लोकतन्त्रमा त्यस्तै अभ्यास हुन्छ। अब हिजो रवि लामिछानेलाई पनि त्यो अवसर दिनुपर्छ भन्दा मलाई राजदूत हुने खेलोमेलो भन्थे। अब अहिले चाहिँ के भन्छन् अब त्यो चाहिँ सुन्न बाँकी छ। तर म आफ्नो तर्फबाट आफ्नो धर्म निर्वाह गर्न चुक्न चाहन्न। त्यति बेर हाम्रो गणेशराज शर्मा जो स्वनामधन्य चाहिँ अधिवक्ता हुनुहुन्थ्यो नेपालको, उहाँलाई मैले एउटा प्रश्न सोधेको थिएँ। अब किनभने मध्यावधि प्रधानमन्त्रीहरूको मध्यावधि घोषणा सम्बन्धी प्रकरण थियो त्यो बारेमा मैले सोधेको थिएँ। मेरो राम्रो सम्बन्ध थियो गणेश राजीसँग, मलाई बढी नै माया गर्नुहुन्थ्यो। त्यस कारणले अब मेरो समकक्षी, मेरो मित्र त होइन उहाँ, तर अग्रज हो, तर मलाई चाहिँ ठुलो सम्मानमा राख्नुहुन्थ्यो। त्यो सुविधा लिँदै तपाईँ चाहिँ किन यो मनमोहनको प्रकरणमा बहस गर्दै हुनुहुन्छ भनेको थिएँ, किनभने त्यो उहाँको दुराशयपूर्ण मध्यावधि सिफारिस थियो। अघिल्लो गिरिजा प्रकरणमा पनि उहाँले बहस गर्नुभएको थियो, पछिल्लो कृष्णप्रसाद यो मनमोहन सिफारिसमा पनि उहाँले बहस पैरवी गर्नुभएको थियो। उहाँ चाहिँ के भन्नुहुन्थ्यो भने मध्यावधि सिफारिस चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार हो। अब त्यो विशेषाधिकारलाई पुष्टि गर्नको लागि म बहस पैरवीमा गएको, अघिल्लो प्रधानमन्त्रीलाई पैरवी गर्ने, पछिल्लो प्रधानमन्त्रीलाई नगर्ने भन्ने यस्तो कारणले म गएको होइन। यो विशेषाधिकार जुनसुकै प्रधानमन्त्रीले जुनसुकै अवस्थामा गरे पनि यो प्रधानमन्त्रीको विशेषाधिकार हो भन्ने हिसाबले म पैरवीमा गएको हुँ भनेर भन्नुहुन्थ्यो। अब यो प्रकरणमा आउँदाखेरि 100 डेज चाहिँ हनीमुन पिरियड दिने एउटा प्रजातान्त्रिक अभ्यास हो दुनियाँको नै। अब मैले हिजो त्यहाँ देखेँ रासोपाका चाहिँ यो युवा सांसदहरू, अब मन्त्री रहिसकेकाहरूलाई त अब बिचरा अहिले नै बोलिहाल्न साहस आउँदैन होला, किनभने बोलिसक्ने छैन त्यहाँ। जो मन्त्री भएका थिएनन् तिनीहरू चाहिँ त्यहाँ चाहिँ कराउँदै थिए। अहिलेको अहिले कसरी हुन्छ त्यो कुरा, थपक्कै कहाँबाट चेन्ज आउँछ त्यहाँ अब। त्यसकारण हनीमुन भनेको त्यसकारण जस्तो लाग्यो मलाई। अब जहाँसम्म यो सबै मुद्दाहरूमा अब गृहमन्त्रीले के गर्लान् कसो गर्लान् भन्ने कुरा हो। आम सर्वसाधारणहरूको स्वास्थ्यको लागि म यहीँबाट के क्लियर गरिदिन्छु भने कुनै पनि अभियुक्त कारबाहीको दायरामा आउँदैन, कुनै पनि फाइल उठ्दैनन्, कोही पनि दण्डभागी हुँदैन। बरु प्रतिशोध स्वरूप यिनीहरूले एक दुईजनालाई दाहिने देब्रे गरे पनि म भन्न सक्दिनँ। त्यसमा रवि लामिछाने नै पऱ्यो भने मलाई अनौठो हुँदैन, किनभने उनीमाथि अनेकौँ सङ्गीन आरोपहरू छन्। अब यिनीहरू प्रतिशोधी भएको हुनाले त्यसमा चाहिँ के गर्छन् म भन्न सक्दिनँ। बाँकी कुनै फाइल पनि उठ्दैन, केही पनि हुँदैन। गिरिबन्धु पनि संसदले नै पास गरेको छ, केही पनि हुँदैन। यो हामीले हो हल्ला गरेको मात्रै हो, संसदले नै पारित गरेको कानुन हो नि त्यो केही पनि हुँदैन। बरु हामीले छलफल गर्नुपर्ने विषय चाहिँ के हो भने वास्तवमा गिरिबन्धुको स्ट्याटस के हो त? त्यो सट्टापट्टा गर्न पाइने हो कि होइन? राजाले कुन उद्देश्यले गिरिबन्धु दिएको थियो? अहिलेका नेताहरूले कुन उद्देश्यले सट्टापट्टामा पठाउने? यो त काङ्ग्रेसकै पालामा अघि नै सुरु भएको रहेछ। 52 बिघा त गिरिबन्धुबाटै चाहिँ सट्टापट्टामा गइसकेको रहेछ नि त। त्यति बेलै अदालतले चाहिँ ऐन बनाएर मात्रै यस्तो गर्नु नत्र हुँदैन भन्दै रहेछ र त्यसैलाई टेकेर हाउसले ऐन बनाएर गिरिबन्धु सट्टापट्टामा लान हुने भनिदियो, विषय अदालतमा पुग्यो। अब यो अदालत र अदालतका न्यायाधीश चाहिँ कस्ता भने एकदम नाम चलेका न्यायाधीशहरू र अख्तियारले पनि गरेको बालवाटर सम्बन्धी फैसला के हो भने त्यो चाहिँ सरकारको होइन, व्यक्तिको सम्पत्ति हो। अब बाल मन्दिरमा त यिनीहरू आइ नै पुगेकन्, किनभने बाल मन्दिर भनेको गणेशमान परिवारसँग जोडियो। अब गणेशमान आफै प्रकाशमान यसमा मन्त्री हुनुभयो, अनि बाल मन्दिरको फाइल उठ्ने हो त अब आएर केही हुँदैन, कोही पनि कारबाहीमा आउँदैनन्। यो हाम्रो नियति हो, यसलाई हामीले मान्नुको नै विकल्प हुँदैन।
यो पक्का हो
लेखेर राखे हुन्छ, केही पनि हुँदैन। कसैमा पनि प्रतिशोध एकजना दुईजना साथ कोही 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 मान्छे अनुमान गर्दैछन्। जस्तो अब यहाँ यो बाँसबारीमा हात हाल्यो होइन, अब विनोद चौधरीलाई नि के हो कसो जस्तो गराइदिए रवि लामिछानेले, यो स्टन्ट हो उनले भनिरहेको थिए। अब 12 भाइ भनेर मिडियालाई लखेटी राखेको छ। अब 12 भाइलाई नै प्रयोग गरेर त्यो मुकुल भन्नेलाई उचालेर के के भन्न लगाए तपाईँले सुनिहाल्नुभयो। अब कान्तिपुर कस्तो रिस पालेर बसेको होला, छोड्दो हो त उसले। त्यसबाट चाहिँ के के हुन्छ कसो कसो हुन्छ म भन्न सक्दिनँ, बाँकी केही पनि हुँदैन यो देशमा।
डाक्टर साहब? अब अलिकति निवर्तमान भएका प्रचण्ड, निवर्तमान प्रधानमन्त्री प्रचण्डको कुरा जोड्न चाहन्छु। प्रचण्ड साना दलहरू विशेषतः विप्लवदेखि लिएर आहुति, मोहन वैद्यदेखि राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादीसम्म चाहिँ कार्यगत एकताको तयारीमा छन्। त्यही अनुसारले छलफल अगाडि बढाइएको छ भनेर चर्चा केही आएका छन्। विशेष गरी समाजवादी मोर्चामा विप्लवलाई अगाडि बढाउने अवैधानिक रूपमा र संसदमा आफू उभिने वैधानिक रूपमा, सडक र संसद त्यसरी कब्जा गर्ने अथवा भनौँ त्यो रूपमा चाहिँ प्रचण्डको रणनीति बनिरहेको छ भनेर बुद्धिजीवीहरूले नै, माओवादी निकट बुद्धिजीवीहरूले भनिराख्नु भएको छ संसारमा। यो प्रचण्डले विशेष गरी रासपादेखि एकीकृत समाजवादी हुँदै विप्लवसम्म यो कार्यगत एकता सहकार्य गर्न खोज्नुको कारण के हो र प्रचण्डजी के गर्न खोज्दै हुनुहुन्छ?
त्यसमा त मैले यसमा दुईटा मेरा कुराहरू पहिल्यैदेखि आइ पनि रहेका छन्। पहिलो कुरा त अहिले प्रचण्डले जे गर्ने भनेका छन् त्यो हिजै गर्नु भन्ने मेरो प्रस्ताव थियो, मानेनन्। काङ्ग्रेस एमालेहरू पनि आज जे गरिरहेछन् डे वानमै त्यो गर्नु भन्ने मेरो प्रस्ताव थियो, मानेनन्। अब अहिले आएर उनीहरू यो गर्दैछन् भनेपछि त यो अवसरवादसँग सम्बन्धित छ। काङ्ग्रेस एमालेको गठबन्धन पनि अवसरवाद हो। अझ भ्रष्टाचारको फाइल इत्यादिको कारणले पनि भनेका छन्, अझ बदनाम भयो। प्रचण्डले यो गरेको पनि अवसरवाद हो। अब हिजो विप्लवहरूले प्रचण्ड संसदवादी दलदलमा फसे, मोहन वैद्यहरू समेत भनेर उनीहरू बवन्डर गर्थे। अब आज उनीहरू सहकार्यको कुरा गर्छन् भने त्यो पनि अवसरवाद हो। जहाँसम्म माओवादी बुद्धिजीवी भन्ने हो, माओवादीमा बुद्धिजीवी छन् भन्ने जस्तो लाग्दैन, नेपालमै बुद्धिजीवी छन् भन्ने जस्तो मलाई लाग्दैन। किनभने बुद्धिजीवी भनेको त्यो मात्रै हुन्छ जसले विवेकको
प्रयोग गर्छ
प्रयोग गर्छ। अब त्यस्तो बुद्धिजीवी त मैले नेपालमा देखेकै छैन। त्यस कारणले बुद्धिजीवी भन्ने कुरा छोडिदिउँ। बुद्धिजीवीहरूको मिडियाको भूमिका हाम्रो देशमा छैन। उनीहरू प्रायोजित छन्। उनीहरूलाई 12 भाइ भने पनि 16 भाइ भने पनि कुरा 13 भाइ भनेको छु मैले चाहिँ। मलाई रवि लामिछानेहरूले नै सोधेको थियो 12 भाइ सम्बन्धमा के भन्नु छ भनेर। 12 भाइ भन्नु सम्बन्धमा मलाई रविले जे भनेका छन् त्यही नै भन्नु छ, तर 13औँ भाइ चाहिँ रवि आफै हुन् भनेपछि उनीहरूका टिभीले पनि बोलाउने छोडे मलाई। अब यस्ता खालका त मिडिया छन् हाम्रो देशमा, उनीहरूलाई केही भन्नु हुँदैन। कान्तिपुरभन्दा क्रान्तिकारी, त्योभन्दा महान व्यवसायिक कुनै अर्को छैन भनेपछि सुधीर शर्माहरूले पनि बोलाउने हुन्, टिकाराम यात्रीहरूको कुरा पनि त्यही हो होइन। त्यसलाई नै 12 भाइ भनेका हुन् चाहिँ रवि लामिछानेले। रवि लामिछाने आफै 13औँ भाइ हुन्, तर उनी त्यो कुरा मान्दै मान्दैनन्। त्यसकारण यिनीहरूको यो छटपटाट मात्रै हो, यिनीहरूको यो राजनीतिक खेलोमेलो मात्रै हो। यस्तो कुराको पछाडि हामीले लाग्यो भने हाम्रो पनि त्यही कुरा हुन्छ। हामीले तटस्थ भावबाट यिनीहरू एकै ड्याङका मुला हुन्। ओली र प्रचण्डमा पनि फरक छैन, प्रचण्ड र देउपामा। अब बिचरा गगन थापाहरू कत्रो आवाज दिएर हिँड्थे, आखिर के भयो त? उनीहरूकै कारणले रवि लामिछानेहरूको यो हाल भएको के भएर आखिर त्यहाँ त रमेश लेखक गएर गृहमन्त्री बने, गगन थापा त उपप्रधानमन्त्री भएनन् नि त। शेरबहादुर चुप्प लागिरह्यो, किन उनलाई स्वास्नीलाई बनाउनु पर्ने थियो। गगन थापा कि अर्धाङ्गिनी त भएनन् होला त त्यहाँ।
न त विश्वप्रकाश शर्मा नै भए,
विश्वप्रकाशकै नत्र नाम सुनियो, सुनिएन नि त।
सुनिएन।
यसले यसैले हो रवि लामिछानेहरू उदय भएका, यसैले हो चाहिँ हाम्रो यहाँ बालेन साथ हर्क साम्पाङहरू उदयको। अहिले उनीहरू हर्क साम्पाङलाई गाली गरेर हिँड्छन्। हर्क साम्पाङलाई त बिराकै केही छैन नि, उनले प्रतिस्पर्धामा आफूलाई लगे, धरानका जनताले हर्क साम्पाङलाई जिताएको हो, यहाँ बालेन शाहलाई जिताएको, उनीहरूलाई हराएको पो त।
यिनीहरूलाई भोट हाल्नुपर्ने त केही पनि कारण छैन नि। तर मन्जु भण्डारी पनि आउनु हुँदैन, केशव स्थापित पनि आउनु हुँदैन, किन यिनीहरू अराजक छन्। तर उनीहरू झन् अराजक भए ठाउँमा पुगे। तर यो उनीहरूको बाध्यता हो, छनौट होइन नि। हो, यो चिज अझै उनीहरूले सिकेको छैन भन्ने यहाँबाट देखिन्छ। त्यसमा त के गर्नु पर्थ्यो मन्त्रीमण्डल गठन गर्दाखेरि त भन्दाखेरि पनि सबभन्दा पहिला उनीहरूले मापदण्ड तयार गर्नु पर्थ्यो, के आधारमा कोही पनि मान्छे मन्त्रीमण्डलमा जाने, प्रकाशमानले किन जाने, आर्जु देउपाले किन जाने, रमेश लेखक किन गृहमन्त्री हुने, त्यो पहिला त्यसलाई प्रश्न पार्नु पर्थ्यो। एउटा आधार हुन सक्थ्यो पुरानालाई चाहिँ नदोहोऱ्याउने, एउटा त्यो आधार हुन सक्थ्यो। अर्को लैङ्गिक आधार हुन सक्थ्यो, अर्को समुदायगत आधार हुन सक्थ्यो। त्यस्तो केही छैन।
काङ्ग्रेसले निर्णय त गरेको थियो डाक्टर साहब, सो केन्द्रीय कार्य सम्पादन समितिको बैठकले समावेशी क्षेत्रीय प्रतिनिधित्व र भूगोल सबैलाई समेट्ने भनेको थियो, निर्णय त गरेको थियो। फेरि
अब मानियो त, अब जस्तो समावेशीयताभित्र पनि त कसलाई पठाउने, समावेशी तपाईँले भनेको कुरा मान्ने हो भने यो सरकारमा एउटै पनि दलित छैनन् भन्ने छ त मिलेन त नि।
छैन,
अनि खोइ कहाँ के यो काङ्ग्रेस, यो फेक काङ्ग्रेस होला यो। त्यसो भने समावेशीयता हुनुपर्छ भन्ने निर्णय गर्ने अनि एउटा दलित नपर्ने एउटा मुस्लिम त्यस्तो हुन्छ? समावेशी दलित भनेपछि 14% जनसङ्ख्या भयो, 4% चाहिँ मुसलमान गर्दाखेरि 18% जनसङ्ख्यालाई माइनस गरेर कसरी समावेशी हुन्छ त्यो?
महिला पनि त परेन नि डाक्टर साहब।
अब महिलाको पनि अब संविधान अनुसार नै 33 गर्ने भनेको हो क्यारे, उनीहरू चाहिँ हामीलाई 50% चाहिन्छ भन्दैछन्। यहाँ दुईवटा महिला चाहिँ दुईवटा नेता कि के महिला भन्ने यिनलाई दुईवटा महिला कि दुईवटा मेल कि आफआफ्ना चाहिँ रविन्द्र अधिकारीको विरासतमा के नाम अरे तिनको, विद्या भट्टराई परिन्, शेरबहादुरको चाहिँ प्रतिनिधिको रूपमा चाहिँ आरजु राणा परिन्।
विद्या भट्टराई
यति त कुरा हो नि, यिनीहरू महिला हुन् र लैङ्गिक दृष्टिकोणले पृथक लिङ्ग हुने बित्तिकै महिला भइन्छ कि महिलाको समुचित प्रतिनिधित्व पनि गर्नुपर्छ। यहाँ त त्यही गरे नि हिजो यिनीहरूले अन्सरी भने विद्या भण्डारी भने यस्तो मात्रै गरे नि, महिलाको प्रतिनिधित्वमा त्यहाँ गयो कि भनेको त सुशीला कार्की मात्रै हो। त्यहाँ पनि अजबा दुर्गा सुवेदी भन्दै छ कि म I am doubt of it बा त्यो पनि छ कि, तर सुशीलाको चाहिँ आफ्नै एउटा हैसियत भएको हुनाले उनी चाहिँ आफ्नै हैसियतबाट त्यहाँ पुगिन् म भन्ने विश्वास लिन चाहन्छु। किनभने अब दुर्गासँग पनि माओवादी के के भन्ने कुरा त चलिरहन्थ्यो क्या, तर महिलालाई चाहिँ महिलाकै रूपमा हामीले अगाडि बढाउनु पर्यो कि अनि मात्रै महिलाहरू चाहिँ आत्मनिर्भर हुन सक्छन्, स्वावलम्बी हुन सक्छन्। त्यो महिला मात्रै हाम्रो देशको अहिले तपाईँको त आज सुन्नु पनि त्यो मलाई हो जस्तो लाग्यो, त्यसमा चाहिँ म गौरव गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। न त्यो सोसियल मिडियाको फेक खबर हो के हो म भन्न सक्दिनँ, तर महिला मुख्य सचिव भइन् भन्ने छ।
कायम मुकायम मुख्य सचिव लीला देवी गर्तौला
अब त्यो कायम मुकायम भन्ने त खोइ के हुन्छ भोलि भन्न सक्दिनँ फेरि।
कामु मात्रै भयो। मुख्य सचिव अब अख्तियारमा मुद्दामा तानिएपछि उहाँलाई कायम मुकायम दिएको हो, हिजै मात्रै
अनि पहिला पहिला प्रचण्डले चाहिँ के राखेको त, त्यहाँ पनि त मैले थिएँ त, तिनै हुन् कि अर्की हुन्?
निमित्त उहाँ नै हो,
उनले निमित्त यिनले कामु,
प्रचण्डले निमित्त दिएका थिए, अहिले ओलीले कायम मुकायम बनाए।
निमित्त कामु बनाए।
हजुर,
अब यसमा पनि महिलाहरू चाहिँ त्यहाँ गौरव गरिरहेको थिए सोसियल मिडियामा। अब उनीहरू त्यति उनीहरू आक्रान्त र पीडित छन्, हामीलाई चाहिँ मौकै दिँदैन पुरुषवादीहरू इत्यादि भनेर, त्यति हुँदा पनि उनीहरू गौरव गरिरहेछन्। यसमा त ओलीले गर्नुपर्थ्यो निर्णय चाहिँ के भने त्यो जुन साबिक चाहिँ मुख्य सचिव हो त्यसलाई डाँडा कटाएर कन्फर्म यिनलाई दिइदिनु पर्थ्यो। भनेपछि यिनीहरू एकै ढ्याङका मुला हुन् कि यिनीहरू केही पनि फरक छैन। मैले भने यिनीहरूको नीतिगत रूपमा they are the same,
दुवै सबै।
सबै दुवै होइन सबै।
डाक्टर साहब, अब अलिकति सैद्धान्तिक छलफलमा जोड्छु डाक्टर साहबलाई। विशेष गरी अब देश निर्माणको सपना कपाल फुलिसक्यो, बुढो राष्ट्रमा यो नागरिकको एउटा भनौँ न बौद्धिक क्षेत्रमा सेवा गर्दा गर्दै अब एक किसिमले 60-70 को दशकमा पुग्दै गर्दाखेरि धेरैवटा राजनीतिक व्यवस्था डाक्टर साहबले भोग्नु भएको छ। पहिलेदेखि नै पञ्चायतकालदेखि नै यो त राष्ट्रलाई राष्ट्र बनाउने भन्ने गफ त सुन्दै नै आउनु भएको छ। ती नेताहरूको प्रवृत्तिमाथि चिरफार पनि गर्दै आउनु भएको छ। डाक्टर साहबले निर्मम ढङ्गले, कठोर ढङ्गले नै चिरफार गर्दै आउनुभएको छ। पछिल्लो समय जसरी राजनीतिक दलहरूले एजेन्डा बनाएका छन्, जस्तो काङ्ग्रेसले भन्छ समुन्नत नेपाल सुखी नेपाली, एमाले भन्छ समृद्ध नेपाल सुखी नेपाली, अनि प्रचण्डको त नवीन नेपालको नूतन उद्घोष छँदैछ। रासपाले भन्छ अवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, अब अवस्था परिवर्तन गर्नुपर्छ। यो जसरी नारा दिएको छ, जसरी सैद्धान्तिकरण गरिएको छ, तर राष्ट्रको आमूल परिवर्तन गर्ने गरी, राष्ट्रिय उत्पादन वृद्धि गर्ने गरी, उद्योग कल कारखाना खोल्ने गरी, अथवा भनौँ यो राष्ट्रको समूल गरिबीलाई नष्ट गरेर हटाएर एउटा नवीन सपना चाहिँ बाँड्ने अवस्थामा नयाँ नेपाल निर्माण गर्ने गरीको यो सपना किन राजनीतिक दलहरूमा चाहिँ बन्न सकेन र अब यसका लागि अब विशेष गरी युवाहरू कसरी जाग्नुपर्छ, अलिकति सुझाव राखिदिनु न डाक्टर साहब।
अब यो भाइको प्रश्न सुन्दाखेरि पुरानै ठेलीबाट काम चलाए जस्तो आजको पत्रिका चाहिँ नपढे जस्तो देखिन्छ। पढेको छैन आजको पत्रिका?
आजको पढ्न भ्याइएन डाक्टर साहब,
छैन नि त होइन? कति बजीसम्म सुतिन्छ? लामै सुतिन्छ।
7 बजे उठ्छु डाक्टर साहब।
आजको पत्रिकामा चाहिँ के थियो भने केपी ओलीको लेख भनेर एउटा पत्रिकामा एउटा आलेखको बक्स चाहिँ मैले हेरेको थिएँ।
छ
त्यसमा उनले के भनिरहेको थिए भने उठ्ने बित्तिकै जुन टुथपेस्ट हो त्यो नेपालको प्रयोग गर्न पाइयोस्, जुन साबुन हो त्यो नेपालको प्रयोग गर्न पाइयोस्, अनि फर्स्ट ब्रेकफास्ट अथवा पहिलो खाना जुन हुन्छ त्यो चाहिँ नेपाली माटोमै उब्जेको खान पाइयोस् भन्ने थियो। अब व्यवहारमा चाहिँ के छ त ओलीको? मैले सुनेको उनी जापानको पानी पिउँछन् भनेर। लुगा त पक्कै नेपालमा बनेकै छैन, लाउँदैनन् होला, हामीले पनि लगाएको छैन। त्यसकारण यिनीहरूले जे नाराहरू दिइरहेका छन्, धेरै पहिला एकजना विद्वानले के भनेको थियो भने दुनियाँ मभन्दा अगाडिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँको व्याख्या थिएन, महत्त्वपूर्ण कुरा दुनियाँको बदलाव थियो। यस्ता नारा यस्ता कति भयो यिनीहरूले नारा लगाएको, सुखी नेपाली, समृद्ध नेपाली, नयाँ नेपाल, माओले नयाँ नेपाल, हाम्रो नेपाली माओले नयाँ नेपाल भनेको यही होइन। सबभन्दा पहिला आखिरमा त छोरी बुहारी स्वास्नी त्यही हो नयाँ नेपाल भनेको
30 वर्ष भयो भन्न थालेको पनि
भन्न थालेको यता 30 वर्ष भइसक्यो। त्यस कारण यो सब बोगस कुरा हो, यसको केही पनि अर्थ छैन। मुख्य कुरा चाहिँ प्रतिबद्धता हो, कमिटमेन्ट। मैले जे भन्छु त्यो गरेँ कि गरिनँ, महत्त्वपूर्ण कुरा यो हो। र बीपीले पनि भनेको भनेर आज मलाई बिहान एकजना साथीले भन्दै थिए, बीपीले के भनेको छ अरे भने जे भनिन्छ त्यो अनुसार गरियो कि गरिएन, महत्त्वपूर्ण कुरा त्यही नै हो। मैले एउटा कुरा भन्छु, जस्तो पण्डित त्यो हाम्रो यो पगडीमा कन्ट्रासेप्टिक हाल्ने पण्डित भाषण त भयङ्कर गर्छ नि त पण्डित। जस्तो साउथ एसियामा अहिले पनि भारतमा सबभन्दा धनी मध्येमा चाहिँ यो बाबाजीहरू नै छन् सबभन्दा।
बाबाजीहरू पर्छ।
बाबाजीको त्यो हो र गन्तव्य उनीहरूको त्यो अर्थोपार्जन एक खालको उद्योग रहेछ भन्ने कुरा त प्रष्टै भइगयो नि त। नेपालमा पनि राजनीतिक उद्योगको रूपमा भयो, नेताहरू उद्यमी जस्ता भए। उनीहरू नेपाली नेताहरूलाई राजनीतिज्ञ भन्नुकै अर्थ छैन, किनभने राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। उनीहरूले चाहिँ समाज बदल्ने कुरालाई ब्रान्डिङ मात्रै गरे र यस्ता किसिमका नाराहरू चाहिँ त्यही पगडीवाला बाजेको जस्तो भन्नको लागि मात्रै भने, गर्नको लागि गरेनन्। दिउँसोभरि महिला हकितको कुरा गर्ने, नारी त घरका गृहलक्ष्मी हुन् भन्ने इत्यादि गर्ने, अनि बजारमा चर्ने, बेला गएर स्वास्नी कुट्ने, त्यो देखियो बाजेको धन्दा त। त्यहाँबाट समाज बदलिन्छ त? समाज बदल्न त जस्तो छुवाछुतको कुरा भयो नि, छुवाछुत मुक्त नेपाल भन्ने अनि दलितलाई घरमै भित्र पस्न नदिने चाहिँ कहाँबाट छुवाछुत मुक्त हुन्छ त? अनि मलाई अस्ति पनि कुरा गरेँ, म छक्क परेँ, एउटा चिठी ल्याएर एउटा साथीले दियो मेरो यो किताब विमोचनको कार्यक्रममा। अब त्यो मैले जे पहिला भन्थेँ त्यो साथीहरूलाई आपत्तिजनक लागेको छ, त्यो मैले भन्नु भएन, तर त्यो खाम चाहिँ मैले जस्ताको जस्तै गोजीमा हालेँ। घरमा गएर हेर्छु त त्यहाँ त के लेखेको छ, श्री राजनीतिक विश्लेषक बुद्धिजीवी सुरेन्द्र केसीज्यू, हामीलाई यो दलित बनाएर साह्रै पीडा भयो, कसरी हुन्छ हामीलाई दलित जीवनबाट चाहिँ मुक्त गराइदिनु पर्यो ऋषि विश्वकर्मा भनेर लेखाएको छ तल। यति लामो फिरात पत्र छ यहाँ। अब यस्तो अवस्था छ। अब हामी कति भनिसक्यौँ, यिनीहरूले नै भने जस्तो तिमीले बोलेर के हुन्छ र भने जस्तो। त्यसपछि लगातार यो चिठीलाई म उदाहरणमा ल्याइरहेको छु। 21 सदस्यीय क्याबिनेट बनाए, दलित छेउछाउमै छैन। अनि कसरी एक थरीलाई अँध्यारोमा राखेर नेपाल सुखी हुन्छ? घरमा एकजना मात्रै सुखी भएर परिवारका सबै सदस्यहरू सुखी हुन्छन् र? सुख त बाँड्नु पर्यो नि त, सबै सुखी हुनु पर्यो, सबै खुसी हुनु पर्यो। त्यस कारणले यिनीहरूको यो नारा मात्रै हो, यसको मैले त केही पनि अर्थ छैन। यो अनुसार आचरण गरे भने त्यो चाहिँ अर्थको कुरा हुन्छ। यो नभनुन् बरु, तर त्यो अनुसारको चाहिँ आचरण गरिदिउन्। यहाँ चाहिँ भन्ने डाकोबाट नै काम सिद्ध्याउने क्या। यसरी समाज बदलिँदैन, न यसरी सुखी नेपाली भइन्छ। सुखी नेपाली हुनको लागि त रोजगारी बढ्नु पर्यो, रोजगारी बढ्नको लागि कर कारखाना खोल्नु पर्यो। काम अहिले ठेकेदारहरूको नै 90 अरब त ठेकेदारहरूलाई भुक्तानी हुन बाँकी छ अरे अहिले। अनि त्यस कारण समयमा काम हुँदैन। मेलम्चीमा भन्दै थिए साथीहरू, मेलम्चीमा फेरि अर्को पहिरो आइसक्यो भनेर। नारायणघाट मुगलिनको त हामीले कथा लासहरू चाहिँ खोलामा भेटिएको भेटियै छन्। अब हिजो त मदन भण्डारीको हत्या हो, किनभने गाडी एक ठाउँमा भेटियो, लास अर्को ठाउँमा भेटियो भन्थे नि फटाहरू। हुँदो रहेछ त, गाडी अहिले पनि भेटिएको छैन, लास त भेटियो त, अनि हुँदो रहेछ त त्यस्तो।
ठुल्ठुला दुईटा बस नै नदीभित्र कहाँ छन् कहाँ छन्
अनि हुँदो रहेछ त त्यस्तो। अनि त्यस कारणले यस्तो यस्तो काल्पनिक कुरा गर्ने, यस्तो यस्तो चाहिँ ब्लफ छोड्ने यो काम नेतृत्वले छोड्नुपर्छ। उनीहरूले तुरुन्तै छोडिहाल्नुपर्छ यो काम। उनीहरू त असफल नेतृत्व हो नि यो। उनीहरूले कबुल गर्नुपर्छ कि हामी we are not successful. अब युवाहरूलाई ऊ बिचरा कुरा गरिहाल्यो नि, अब सबै युवाहरू योगेश भट्टराई कुण्ठित भए, गगन थापाहरू ऊ सानो बिपी भन्थे, भन्न त जे पनि भन्छन् नि। विश्वप्रकाश भनेको सानो बिपी अरे, खोइ त सानो बिपी त हुने बेलामा त
भाउजूहरू भए।
भए त अनि खोइ। अनि सानो बिपी भन्दैमा सानो बिपी भइहालिन्छ। बिपीसँग बरु नजोड्नु, तर प्रतिभा छ भने त्यसलाई प्रवर्धन गरौँ न। अनि खोइ त त्यो गर्दै गर्दैन। त्यो त कहीँ पनि हुँदैन, युनिभर्सिटीमा हुँदैन, प्रहरीमा हुँदैन, कहीँ पनि हुँदैन। अब यो विवाद सेनामा आइपुग्यो त, किनभने पारदर्शिता छैन हाम्रो, किनभने विधिको शासन छैन यहाँ। यसो हेर्छ, मैले कति वर्षको डेट अफ बर्थ राखेँ भने म सिएनसी हुन पाउने हुँ, म मुख्य सचिव हुन पाऊँ, त्यसरी हेर्छ। अनि महिनै पछि उसले संयन्त्र दुरुपयोग गरेर नागरिकता हेरफेर गर्छ। अब यी चिजलाई जबसम्म हामी सम्बोधन गर्न सक्दैनौँ, मैले त केही पनि हुँदैन।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, विचार राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।